म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई। तपाईँहरूले मलाई देख्दै आउनुभएको, हेर्दै आउनुभएको, भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कै रूपमा धेरै देख्नुभएको छ। किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू, पत्र पत्रिकाका अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन। टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधारभन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे, समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु। त्यसका कारण छन्। हामी कति सजिलै भन्दछौँ भने यो भएन, त्यो गर्न सकिँदैन, यो भएन, यसो भएन, कति सजिलै भन्न सक्दछौँ। अहिले भएको उदयहरूलाई पनि हामी लोकरिझ्याइ भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलो छ भनिदिन्छौँ। किनभने त्यसको स्टडी गर्न, त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न, भित्र जान समय लाग्छ, रिसोर्सेस लाग्छ, मेहनत लाग्छ। तर हामी किन मेहनत गरौँ? हामीलाई त मेहनत लोकरिझ्याइ यो पपुलिस्ट भन्दै सकि नै हाल्यो। तर समाजको अध्ययन गर्नको लागि हामीले समय खर्च नगर्दा हामीलाई लागेका कुराहरू भन्दै हामीले यो समाज यस्तै हो भनेर भनिरहेका छौँ। अनि हामीले भनेको चिज नमिलिसकेपछि हामी सायद आम नागरिकको चेतनालाई दोष लगाइदिएर आफू चोखो ट्रक्कै निस्किन्छौँ। हामी त ठिक थियौँ, समाजै यस्तो कि बेडाहरू छन्, जनता भन्दै छ, यो लोक रिझ्याइमा हिँडेको छन् भनिएको छ। तर त्यसको अध्ययन गर्नको निमित्त सायद हामीले धेरै समय खर्च गर्न चाहेनौँ, सकेनौँ, इच्छा लागेन। त्यसको कारणले गर्दाखेरि अहिले अलिकति अन्तर्द्वन्द्व जस्तो देखिएको छ, के भइरहेको छ यो समाजमा भन्ने कुरो देखिएको छ। अब सबै मानिसहरू फेल भए, राजनीतिज्ञका रूपमा फेल, विचारकका रूपमा फेल, राजनीतिक दलका रूपमा फेल, अनि विश्लेषण गरिरहनेहरू चाहिँ किन फेल भएनन् होला भन्ने कुरा पनि ठुलो प्रश्न आउँछ। किनकि त्यो विश्लेषणमा हामीले अध्ययन, अनुसन्धान र त्यसको गहिराइमा जाने समय नै निकाल्न सकेनौँ। समाज अध्ययनको एउटा महत्त्वपूर्ण पाठ हो। जस्तो यो समाजमा अहिले यस्तो छ भनेर हामी भनिदिन्छौँ, त्यो यस्तो छ भन्ने कुरा कुन अध्ययनले बतायो र यो देश बन्दै बन्दैन भनेर ठोकुवा पनि गरियो यहाँ। त्यो बन्दै बन्दैन भन्नका आधारहरू के के हुन्, त्यसमा कतिवटा पेपरहरू बने, त्यसको कतिवटा अध्ययनहरू भए, त्यो अध्ययनको सोर्सहरू के के हुन्, कति मानिसहरू त्यसमा संलग्न भए, कस्ता रिसोर्सेसहरू लागे र कहाँ कहाँको स्याम्पलिङ गरियो, मधेसको कतिवटा स्याम्पलिङ गरियो। हामीसँग केही पनि छैन। हामीसँग छ त आफैसँग सायद जिन्दगीभरि, सायद एक दुई दशकदेखि बसेका तिनै साथीभाइहरूसँगको मन्थन छ, विचार आदान प्रदान छ, जमघट छ, चिया गफ छ, मदिरा गफ छ। तर समाजसँग भित्र गएर गरिएको अन्तरङ्ग छलफल, तिनीहरूको दुःख दर्दको अध्ययन, त्यसको प्रतिवेदन, त्यसको विश्लेषण, त्यसको संश्लेषण सायद छैन। हामीले राजनीतिक दल खोल्नुभन्दा अगाडि गरिएका अध्ययनहरू मलाई प्राय सोधिने प्रश्नहरूमा कहिले पनि पर्दैन। मलाई सोधिने प्रश्नहरूमा तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू न्यारेटिभको रूपमा अगाडि सारिएको छ। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सतही नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिँगौरी, तिनलाई समाधान गर्नका लागि गरिएको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनुको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यसकारण त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै भ्याट्टै आइदियो। अस्तिसम्म टिभीमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बात, फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति, यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ, 10 वर्ष उभियौँ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ।
समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। बाँकी राजनीतिक आस्था विश्वास त आफ्नै छन्, तिनमा आफ्नै आफै हामी कायम रहन्छौँ। तर यो समाजले भोगेको दुःख, दर्द, पीडा, समस्या र नीति निर्माता, विद्वान, विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म। अहिले पनि मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने?
डाक्टर साहबको योगदान कति दूरगामी छ भन्नका लागि पनि र म आफ्नो कृतज्ञता जाहेर गर्नका लागि पनि केही कुरा सम्झिन चाहन्छु। म पुल्चोक क्याम्पसमा हुँदाखेरि खगेन्द्र सरकै पनि आर्टिकलहरू धेरै पढ्थेँ र त्यति बेला डाक्टर साहबको एउटा लेख कान्तिपुरमा आएको थियो, धेरै नै विवादित त्यति बेला बनेको थियो र त्यो लेखलाई मैले पत्रिका नै राखेको थिएँ। त्यो पास गरिसकेपछि पनि मैले राखेको थिएँ र त्यति बेला अब खाना खानेर बनाएर हामी खाँदाखेरि चाहिँ एकजना साथीले त्यो नहेरेरै त्यसमाथि नै खाना खाइदिएछन्, हेर्नुहोस्, काठ कोठामा फ्लोरमा बिछाएर। अनि पछि म हेर्छु त डाक्टर साहबको लेख रहेछ, मैले जोगाएर राखेँ, कसरी उसले निकालेर खाना खाइदिएछ त्यसमाथि भनेर। अनि खाना खाइसकेपछि पनि मैले त्यसलाई होइन झारेर फेरि मैले राखेको थिएँ। त्यसो म माथि डाक्टर साहबको कति प्रभाव छ त्यहाँबाट म अब भन्न चाहन्छु खासमा। र डाक्टर साहब प्रधानमन्त्री भएको बेलामा उहाँ अमेरिका जानुभएको थियो र त्यति बेला पनि उहाँ त्यति बेला सबैजना फर्किनु पर्यो, देश बनाउनु पर्यो भनेर आह्वान पनि त्यहाँ गर्नुभएको थियो। त्यति बेला म त्यहीँ थिएँ खासमा, पर्सनल भेटघाट त भएन तर उहाँको आह्वान चाहिँ मैले सुनेको थिएँ र त्यसको केही समय पछाडि नै म खासमा नेपाल फर्केको पनि हो। र नेपालमा फर्किँदाखेरि जुन किसिमको मैले एउटा विचार दिएँ, विश्लेषण गरेँ नेपाली समाजको, त्यो धेरैले रुचाएन। शासकवर्गहरू आक्रोशित हुनु, सरकार आक्रोशित हुनु स्वाभाविक नै थियो। तर त्यसलाई पहिलो पटक एउटा वैध रूपमा सुन्ने काम जुन भयो त्यो डाक्टर साहबबाट नै भयो। उहाँ चाहिँ संविधान सभाको एउटा समितिको सभापति हुनुहुन्थ्यो र उहाँले मलाई त्यहाँ बोलाउनु भयो, समितिमा आफ्नो कुरा राख्न भन्नुभयो र मैले पहिलो पटक वैध रूपमा त्यही कुरा राख्ने मौका पाएको थिएँ। र त्यसको केही पछाडि नै म गिरफ्तार भएँ, हनुमान ढोका दरबारमा हिरासतमा राख्यो मलाई। र त्यति बेला नागरिक समाज खगेन्द्र सर लगायत सिकेलाल दाजु लगायत सबैजना भेट्न पनि आउनुभएको थियो त्यति बेला। र त्यति बेला पनि उहाँले धेरै प्रखर रूपमा गिरफ्तारीको आवाज विरुद्धमा आवाज उठाउनु भएको थियो, नागरिक समाजले पनि आवाज उठाउनु भएको थियो। त्यसको लागि म यही मौकामा कृतज्ञता जाहेर पनि दिन चाहन्छु। पार्टीको जहाँसम्म कुरा छ, म डाक्टर साहबको हिम्मतको अलिकति कदर गर्छु, किनभने उहाँले चाहिँ एउटा ठुलो माओवादी जनक्रान्ति नै गर्नुभयो। 10 वर्षमा यो देशमा ठुलो जनक्रान्ति भयो, त्यसले धेरै सामाजिक आर्थिक रूपमा परिवर्तनहरू पनि ल्याए, चेतनाको स्तर पनि बढायो, त्यसका सकारात्मक नकारात्मक पक्षहरू दुइटै छन्। तर त्यो निष्कर्षमा पुगिसकेपछि राज्य नियन्त्रित साम्यवादबाट नेपालको विकास हुन सक्दैन भने निष्कर्ष सार्वजनिक गर्न सक्ने हिम्मत राख्नुभएको नेताको रूपमा म उहाँलाई चिन्छु। र त्यही भएर त्योभन्दा अगाडि के त कमसेकम उहाँले त्यति स्वीकार गरेर अगाडि बढ्ने हिम्मत देखाउनु भयो, नयाँ शक्तिको गठन गर्नुभयो। त्यसको गठनको सुरुवातमा के कति त्रुटिहरू भए खगेन्द्रजीले भर्खरै भन्नु पनि भएको थियो, हामीलाई पनि त्यस्तो लागेको थियो। तर अहिले आजको दिनमा आएर यसो हेर्दाखेरि वैचारिक रूपमा उहाँले दिएका विचारहरूमा जनमत पार्टी पनि धेरै पृथक छ जस्तो लाग्छ, धेरै एजेन्डाहरू समान छन्। र मैले अहिले पढेँ पनि, त्यहाँ बस्दा बस्दै पढेँ पनि केही कुराहरू। र म चाहिँ यो मार्क्सवादी विचारधारामा पुरानोलाई भत्काएर मात्रै नयाँ आउने भन्ने कुरालाई पनि त्यति धेरै स्वीकार्दिनँ। खासमा क्रमिक रूपमा नै विकास हुने हो। जुनसुकै कुरा हामीले हेर्दाखेरि, यही माइक हेर्दाखेरि के माइक यही रूपमा पहिला थिएन, पहिला ठुलो थियो, त्योभन्दा पनि अर्कै स्वरूपमा थियो। विकास क्रमिक रूपमा हुने हो भन्नेमा आस्था राख्छु। कुनै पनि कुरा तपाईँ यही फ्यान यसै स्वरूपमा आएको भने पहिला म्यानुअल नै थियो, म्यानुअली घुमिरह होला, पछि विकास हुँदै हुँदै विद्युतीय भयो, त्यसमा पनि रिफाइन्ड हुँदै गएको हो भन्ने कुरामा विश्वास राख्ने भएको हुनाले हरेक पटक भत्काउने भन्ने कुरा नै आउनुपर्छ भनेर आस्था राख्दिनँ। त्यही भएर अहिलेसम्म जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। जे जस्ता संविधानमा प्रावधानहरू छन् त्यसको लागि पनि म धन्यवाद नै दिन चाहन्छु र त्यसमा जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई हेर्दै अगाडि बढ्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने आस्था जनमत पार्टीले राख्छ। र त्यही कुरा म अलिकति संक्षेपमा मात्रै भन्न चाहन्छु, समय कम भएको हुनाले। जस्तै उहाँले लेख्नुभएको छ, लोकतान्त्रिक अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छौँ, यहाँ चाहिँ हाम्रो समानता छ। र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु, पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भन्ने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले कसलाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई, सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ। र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले शाहजीले अघि भन्नुभयो, धेरै हदसम्म दलतन्त्र लागू भएको छ। हामी कहाँ व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्। व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ। हिजो पनि 6-7 घन्टा छलफल चल्यो। आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पर्यो नि। महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ। त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ। र अर्को कुरा, धन्यवाद। अर्को कुरा हामी कहाँ कस्तो व्यवस्था छ भनेर अघि रेशमजीले पनि भन्नुभयो, ठुलो महाधिवेशन गराएर पनि तपाईँको पार्टीले वैधता पाउन सक्दैन। र यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू स्वयंले पनि पार्टी खोल्दाखेरि एउटा निर्वाचन चिन्हको लागि पनि सङ्घर्ष गर्नु परेको, आफै धरना बस्नु परेको, आफै गिरफ्तार हुनु परेको अवस्था छ भने, र त्यसपछि पनि उहाँले के चुनाव चिन्ह पाउनु भएको छ भन्दाखेरि के देब्रे आँखा भनेर, अनि कसैले दायाँ आँखा पनि निर्वाचन आयोग दिन हिचकिचाउँदैन। त्यसको प्रयोजन के हो? हामीले पनि सुरुमा निर्वाचन चिन्ह लिन थालेका थियौँ अष्टदल। अब अष्टदल कसैले पञ्चदल देला फेरि पछि हामीले आइडियाको रूपमा चिन्ह लिन खोज्यौँ, अनि त्यहाँ के थियो, बलेको बत्ती र निभेको बत्ती। यो सब के प्रयोजनको लागि, जानेर हामीले झुक्याउनको लागि। भनेपछि यहाँबाट म के भन्दैछु भन्दाखेरि जुन सिस्टममा सारा व्यवस्थाहरू, सारा राज्य प्रणालीहरूमाथि राज्यकै नियन्त्रण छ, त्यहाँबाट हामीले अगाडि बढ्ने बाटो कसरी तयार गर्ने त, त्यसको लागि म यो एक दुईवटा उदाहरण मात्रै भने। भनेपछि अगाडिको बाटो के त, ठिक छ, एजेन्डाहरूमा हामी सहमत नै छौँ र यो नै निकास हो भनेर हामी मान्छौँ पनि एक हिसाबले, तर अगाडि जाने बाटो के त? कि यो कुरा चाहिँ सरकारले गरिदिन्छ त? प्रत्यक्ष निर्वाचित कार्यक्रम सरकारले गरिदिन्छ त? गर्दैन। किन? जवाहरलाल नेहरूजी प्रधानमन्त्री नहुँदासम्म भन्नुहुन्थ्यो कि होइन, प्रोटेस्ट गर्ने अधिकार हुन्छ, प्रधानमन्त्री भइसक्यो अब त हामी आइसक्यो, किन प्रोटेस्ट गर्नु पर्यो भन्नुहुन्थ्यो। त्यस्तै यहाँ यो एजेन्डा खास माओवादीकै हो, तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ, घुमिफिरी ती तिन चारजनामाथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने? जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने? उहाँहरू आफै चाहिँ त्यो तयार हुनु। सरकारले यो कुरा गर्दैन। सरकारले नगरेपछि संसदबाट हामी यो कुराहरू गराउन सक्छौँ त? त्यो पनि सक्दैनौँ। किन दुई तिहाई चाहिन्छ र जतिसुकै जे छटपटाए पनि उसकै निर्वाचन आयोग छ, उसकै अख्तियार छ, उसकै संवैधानिक निकायहरू छ, उसकै पत्रकार सबै भएपछि, पत्रकार सञ्जालहरू सबै भएपछि र ट्रेड युनियन छ, हरेक ठाउँमा सञ्जाल छ, कर्मचारीमा संयन्त्र छ। यति भइसकेपछि उनीहरूकै निर्वाचन प्रणालीबाट हामी के यो संसदमा दुई तिहाई कब्जा गर्न सक्छौँ त? त्यो पनि सक्छौँ। र दुई तिहाई भइहाले पनि कुनै एउटा पार्टीले बहुमत ल्याइहाले पनि निर्वाचन आयोगबाट उसले निवेदन दिने पनि त्यो पार्टी फुट्छ। अहिले के भयो त? रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लाग्यो। जनमत पार्टीले एउटा कारबाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो। कसरी हुन्छ हामीलाई पनि थाहा छ। त्यही भएर यो प्रणाली हुँदासम्म यसैबाट संसद मार्फत पनि हामी अगाडि जान सक्दैनौँ, यो मागहरू पुरा गराउन सक्दैनौँ। त्यही भएर हाम्रो विकल्प एउटा मात्रै रहन्छ। जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पहिचानवादी मोर्चा हुनुहुन्छ, सबैले म त्यही आग्रह गर्न चाहन्छु। हाम्रो मोर्चा भनेको सरकार पनि हुन सक्दैन, परिवर्तनको मोर्चा सदन पनि हुन सक्दैन, किनभने यो व्यवस्थाका सारा संयन्त्र उसैले चलाएको छ। त्यही भएर हामी चाहिँ सडकबाटै जाने हो, सडकमा उभिनै पर्छ, त्यसको लागि तयार गर्नुपर्ने हुन्छ। र खतिवडाज्यूसँग अलिक म असहमत छु कि विचार मात्रै गरेर पुग्दैन। यो चाहिँ पोखरीको डिलमा बसेर दिनौँ 10 वर्षसम्म विचार गर्दैछौँ हामी चाहिँ, ल अब हाम फाल्ने, अब चाहिँ पौडी खेल्ने होइन, धेरै विचार भइसक्यो, कति विश्लेषण गर्नुहुन्छ।
मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पर्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यो भने त कहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ? इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरेको पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। निष्ठामा त्यो निरन्तरता छ हामीसँग। मञ्चहरूमा गरिएको परिवर्तन, किताहरूमा गरिएको परिवर्तन, मुलुक मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नुको कुण्ठाहरू हुन्। एकपटक त समीक्षा गर्नै पर्ला। मैले छोटी मुख बढी बात जस्तो हुन्छ होला, भर्खरै राजनीतिमा प्रवेश गरेको यो मान्छेले ठुल्ठुला कुरा गरिदिँदाखेरि कहीँ कतै यहाँहरूको त्यत्रो ठुलो राजनीतिक योगदानप्रति ठेस पुग्छ कि भन्ने कुरामा म सचेत छु, म त्यसको सम्मान गर्न चाहन्छु। तर जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकताको राप लगाए पनि केही पनि हुनेवाला छैन। डाक्टर सीके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ, कति मानिसले डाक्टर सीके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र यो त सुरुवात भइसक्यो नि। अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा कहीँ कतै रगतको एउटा थोपो पनि नचुहाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो। यो देशमा हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुराहरू। त्यसैले डाक्टर बाबुराम भट्टराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँहरूले निरन्तरता दिँदै गर्दा, टुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा, राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने, त्यस्तै अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, एउटा अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यसकारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएको छु डाक्टर साहब। जति काम गर्नुभयो गर्नुभयो तपाईँले। म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भट्टराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्न लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु। र समावेशिता, इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अहिले रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वाह कस्तो समाज पाएको छ। आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ, आहा त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। सयौँ जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। अन्तिममा एउटा कुरा थपेर जान्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनुपर्छ भनेर हामीले भनेको हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ।
त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सक्यो भने काम गर्न नसकिने चाहिँ होइन। सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सीके राउतलाई पनि बारम्बार हो, उहाँले मलाई बारम्बार भन्नुभएको छ अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन।